यस्तै।
यसो गरौँ न, बीजेपी कमिटीबाट हामीले आज अरुण जेटलीजी, स्वर्गीयवास अरुण जेटलीजीको श्रद्धाञ्जली कार्यक्रम कालिम्पोङ अफिसमा राखेको थियौँ हामीले। र बिहान 11 बजी हामीहरू सम्पूर्ण कार्यकर्ता मिलेर आज उहाँलाई श्रद्धाञ्जली दियौँ। त्यसको साथसाथै उहाँ अरुण जेटलीजी हाम्रो लागि एकदमै बीजेपीको एकदमै कर्मठ नेता हुनुहुन्थ्यो। यसले चाहिँ हाम्रो बीजेपीलाई धेरै आघात पुगेको छ। त्यसले गर्दाखेरि उहाँलाई नमन गर्दै आज हामीले उहाँलाई गऱ्यौँ। त्यसको साथसाथै राजीव थापा हाम्रो काश्मीरमा शहीद हुनुभएको छ पाकिस्तानको गोलीबारीले गर्दाखेरि, उहाँलाई पनि आज हामीले 2 मिनटको मौन धारण गरेर उहाँलाई पनि हामीले स्मरण गऱ्यौँ। र अरू हाम्रो प्रोग्राम केही पनि छैन। आज श्रद्धाञ्जली कार्यक्रम हामीले कालिम्पोङ बीजेपी कार्यालयमा गरेको छौँ। जो पनि आएर थुप्रैजना आउनुभयो, सोसियल वर्करहरू पनि आउनुभएको थियो, फाल्टु मान्छेहरू आउनुभएको थियो, उहाँहरूले आज श्रद्धाञ्जली दिइरहनु भएको छ उहाँहरूलाई।